मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि। सन् 2004मा स्थापना भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि संयुक्त राज्य अमेरिकी सरकारको सहयोग निकाय हो। यसले निश्चित परिसूचकका आधारमा विश्वका गतिशील राष्ट्रहरूको छनौट गरी आर्थिक वृद्धिमा टेवा पुर्याउँदै गरिबी हटाउन अनुदान सहायता प्रदान गर्ने उद्देश्य लिएको बताइने गरिएको छ। हालसम्म 49 देशमा एमसिसिको सहयोग भएको छ। अल्बानिया, अर्मेनिया, जर्जिया जस्ता युरोपियन देशका साथै अफ्रिकी मुलुकहरूमा पनि यो कार्यक्रम लागू भइरहेको छ। ल्याटिन अमेरिकाको पेरु, ग्वाटेमाला, गुयेना साथै एसियाका मंगोलिया, फिलिपिन्स, श्रीलङ्का, इन्डोनेसिया आदि देश पनि यसमा अनुबन्धित भएका छन्। एमसिसिको बोर्ड अफ डाइरेक्टरको 2017 अगस्त महिनामा बसेको बैठकले नेपाललाई झण्डै 55 अर्ब अर्थात् 500 मिलियन डलरको अनुदान सहयोग गर्ने प्रस्तावलाई स्वीकृत गरेको छ। यसै अनुसार एमसिसि र नेपाल सरकारबीच 2074 भाद्र 29 गते मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता सम्पन्न भएको हो। उक्त सम्झौतामा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकी एमसिसि कार्यक्रमका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत जोन्थन नासले हस्ताक्षर गरेका थिए। उक्त सम्झौता बमोजिम अमेरिकी सरकारले 500 मिलियन अमेरिकी डलर अर्थात् नेपाली झण्डै 55 अर्ब रुपियाँ र नेपाल सरकारले 130 मिलियन डलर अर्थात् नेपाली झण्डै 14 अर्ब रुपियाँ बराबर कार्यक्रमका लागि विनियोजन गर्नुपर्ने व्यवस्था रहेको छ। नेपालले उक्त रकम ऊर्जा र यातायात विकासका पूर्वाधारका क्षेत्रमा खर्च गर्नुपर्नेछ, जसमा सम्झौता लागू भएको मितिबाट 5 वर्षमा परिचालन गरिसक्नुपर्नेछ। तर यो सम्झौता संसदबाट अनुमोदन गरिसक्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। विभिन्न धारा र दफाहरूमा घुमाउरो पाराले नेपालमाथि कब्जा गर्ने अमेरिकी रणनीति भएको भन्दै उक्त सम्झौताले नेपालमा अमेरिकी हस्तक्षेप बढ्ने र चिनिया सहयोगको ढोका बन्द हुने भन्दै नेताहरूले आपत्ति जनाएका छन्।
सरकारले एमसिसीलाई सार रूपमा चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। मलाई आश्चर्य लाग्छ। म यहीँबाट प्रश्न गर्न चाहन्छु, आजको सभ्य विश्वमा जो शक्तिशाली देशहरू, ठुला देशहरू छन्, भारत, चीन, अमेरिका, जापान, अनि उहाँहरूले कसैसँग सम्झौता गर्दा त्यो देशले अर्को देशसँग सोध्नुपर्नेछ भनेर लेख्न उहाँहरू मन्जुर हुनुहुन्छ?
देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डतामाथि साम्राज्यवादीहरूलाई चलखेल गर्ने ढोका, त्यस खालको लाइसेन्स दिन हुन्न।
दर्शकवृन्द, आखिर निकै विवादास्पद मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि सम्झौता किन चर्चाको शिखरमा छ त? अनि किन त्रसित छन् मानिसहरू यस सम्झौतालाई लिएर? आजको यस श्रृङ्खलामा हामी यसैको बारेमा चर्चा गर्नेछौँ। अमेरिकाले एमसिसि मार्फत ऊर्जा र सडक विकासको आवरणमा जे जस्ता शर्तहरू राखेर नेपाल पस्न खोजेको छ, त्यसका पछाडि रहेको प्रयोजन सम्झौताका बुँदाहरूमै स्पष्ट छन्। मूलभूत रूपमा यो सैन्य रणनीति हो र यस रणनीतिका आधारमा त्यसले त्यस क्षेत्रको बजार र सभ्यतालाई समेत निशाना बनाएको छ भन्ने कुरामा कुनै दुविधा छैन। सैन्य नियन्त्रण, बजार कब्जा र सभ्यतामाथिको हमलालाई अघि बढाउने नेपालमा त्यसले के गर्न खोजिरहेको छ भन्ने कुरा नै हाम्रा लागि सबैभन्दा बढी चासो र महत्त्वको विषय हो। त्यसका मुख्य प्रयोजनहरूलाई हेरौँ। संविधानमाथि नियन्त्रण। एमसिसि योजनालाई संसदबाट अनुमोदन गरेर त्यसलाई एउटा स्वतन्त्र र स्वायत्त संवैधानिक अङ्गका रूपमा मान्यता दिने, परियोजनाका क्षेत्रभरि अमेरिकी कानून लागू हुने र त्यससँग बाझिने नेपालका कानूनहरू निष्क्रिय हुने, पहिलो पटक संसदबाट पारित भएपछि पुनः यसलाई विचारार्थ संसदमा लग्न नपाइने, प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी सम्झौता संसदको 2/3 बहुमतबाट गर्नुपर्ने 279 धारामाथि आक्रमण गरेर सामान्य बहुमतबाट पारित गर्ने शर्त लगाएर त्यसले नेपालको संविधान नियन्त्रण गर्न खोजेको छ। समानान्तर सरकारको निर्माण। परियोजनाको सबै काम एमसिसि नेपालले नै गर्ने, सरकारले त्यसका बारेमा कुनै जानकारी लिन चाहेमा एमसिसीको स्वीकृति लिनुपर्ने, एमसिसीले बनाउने विद्युतीय व्यवस्थापन संस्था ERN र सडक नियमन संस्था SRN भन्ने निकायहरूले स्वायत्त निकायका रूपमा अमेरिकी कानून अन्तर्गत काम गर्ने, एमसिसि र त्यस मातहतका सबै निकायहरूले नेपालसँग कुनै सरोकार नराखी अमेरिकी हित अनुसार नियमहरू बनाउने, अमेरिकी रोजगारी, उत्पादन, सुरक्षामा आँच आउने गरी नेपालले केही गर्न नपाउने शर्तहरूले यहाँ अमेरिकाको समानान्तर सरकार बन्दैछ भन्ने तथ्य स्पष्ट छ। अनिश्चितकालसम्म बस्ने योजना। अमेरिकाले जसरी एमसिसीलाई संवैधानिक एवं स्वायत्त रूपमा स्थापित गर्न खोजिरहेको छ, यसबाट परियोजना सकेर पनि त्यो फर्कने सोचमा छैन भन्ने तथ्य स्पष्ट हुन्छ। त्यसले बनाउने 400 केभी क्षमताको विद्युत प्रसारण लाइन बनाउने जुन कुरा छ, त्यसका लागि चाहिने विद्युत दशकौंसम्म नेपालमा उत्पादन हुने सम्भावना छैन। हाल उपलब्ध रहेको 132 केभी क्षमताको प्रसारण लाइन र 1200 मेगावाट जति बिजुलीले नपुगेर इन्डियाबाट किन्नु परेको अवस्थामा इन्डियालाई विद्युत बेच्ने कुरा गर्नु दशकौंसम्म नेपालमा नछोड्ने योजना हो। चीनको घेराबन्दी गर्ने सैन्य रणनीति। एमसिसि तिब्बतलाई निशाना बनाएर आउँदैछ। नेपालको तरल भू राजनीति गिजोलेर अमेरिकाले स्वतन्त्र तिब्बतको गतिविधिलाई केन्द्रमा राखेर आउँदैछ। चीनको रेल परियोजनाको रुटसँग जुधाएर विद्युत ट्रान्सफर्मर लाइनको योजना बनाउनु, सम्पूर्ण इलाकालाई आफ्नै कानूनको नियन्त्रणमा राख्ने शर्त राख्नु, परियोजनालाई चाहिने कथित सामानहरूको आयात गर्दा नेपालको चासो हुन नहुने सम्झौता गराउनु, एमसिसि अधिकृत क्षेत्रमा रोजगारी र उत्पादनको प्रकृति एमसिसीले तय गर्ने व्यवस्था गरिनुले सबै क्षेत्र सैन्य इलाकामा परिणत गरिँदैछ भन्ने कुरा स्पष्ट छ। इन्डो प्यासिफिक रणनीति। अमेरिकाले एमसिसि परियोजनालाई स्पष्ट रूपमा इन्डो प्यासिफिक रणनीतिको अङ्ग हो भनिसकेको छ। यस परियोजनालाई इन्डियाले समर्थन गर्नुपर्ने भन्ने शर्तले त यो इन्डो प्यासिफिक रणनीतिको पनि विशेष गरी सैन्य योजना हो भन्ने तथ्य उजागर गर्छ। इन्डिया इन्डो प्यासिफिक रणनीतिको सुरक्षा गठबन्धनमा छ। एमसिसि अनुदानलाई इन्डियन रणनीतिक चासोसँग जोडेर त्यसले घुमाएर नेपाललाई इन्डो प्यासिफिक रणनीतिको सुरक्षा गठबन्धनमा हाल्न खोजेको छ। नेपाली सेनालाई गर्दै आएको कथित सहयोग पनि यसै अन्तर्गत राखिएको छ। अमेरिकी डिजाइनको राज्य प्रणाली। एमसिसीसँगको सम्झौताको प्रस्तावना र धारा 1 को दफा 1.1 मा एमसिसीको सहायता नेपालको शासन, आर्थिक स्वतन्त्रता र नेपाली जनतामा गरिने लगानी सुदृढ गर्ने प्रतिबद्धतालाई सहयोग पुग्ने भनिएको छ। यसले के संकेत गर्दछ भने नेपालको शासन प्रणाली, आर्थिक विकास, स्वतन्त्रता र जनताका नाममा गरिने लगानीका विषयहरू अमेरिकी चाहना अनुसारको नमुनामा विकास गरिनेछन्। सुशासनको नाममा मानव अधिकारको फाल्तु कुरा उठाएर त्यसले स्वतन्त्र तिब्बतको स्वर अघि बढाउन खोजेको स्पष्ट छ। सियो बनेर छिर्ने, हात्ती बनेर निस्कने योजना। एमसिसीसँगको सम्झौतामा उल्लेख गरिएका दर्जनौं अवधारणाहरूको व्याख्या गरिएको छैन। यो सम्झौता संसदबाट पारित हुनासाथ एमसिसीले सबै अवधारणाको आफूखुसी व्याख्या गर्छ। अमेरिकाको अनुदानका पछाडिको असली नियत त्यसपछि मात्र देखिन सुरु हुन्छ। यसै कुनियतका लागि त्यसले 2075 सालमा प्रतिनिधि सभाबाट सन्धिका सम्बन्धमा सन्धि अन्तर्गतको संयन्त्रले गरेको कुनै व्याख्या वा धारणालाई छलफलमा ल्याउन नपाइने नियम बनाउन लगाएको छ। सबै अवधारणाहरूको व्याख्या एमसिसीले अमेरिकाको हित अनुसार गर्नेछ। यो सम्झौता विश्वमा चर्को बन्दै गएको सङ्घर्षपूर्ण ध्रुवीकरणलाई आफ्नो पक्षमा सन्तुलित बनाउन अमेरिकाद्वारा अघि बढाइएको भू राजनीतिक योजना हो। यो नेपाललाई बर्बाद पारेर चीनको घेराबन्दी गर्ने इन्डियन कडी हो। यसमा अमेरिका मात्र छैन, त्यससँग गरिएको सम्झौतामा उल्लेख गरिए अनुसार यसमा एसियाली विकास बैंक, बेलायतको DFID र अमेरिकाको USAID पनि संलग्न छन्। सैन्य रणनीतिलाई केन्द्रमा राखेर सङ्गठित गरिएको यो चालले पूर्वीय जगतको शक्ति, सभ्यता र अर्थतन्त्रलाई ध्वस्त बनाउने अपेक्षा गर्दछ। तिब्बत छिर्ने अन्तर्राष्ट्रिय भूमि मध्येमा सबैभन्दा सुगम र सबैभन्दा धेरै नाकाहरू नेपालमा मात्र उपलब्ध भएको हुनाले अमेरिकाको नजरमा नेपाल इन्डो प्यासिफिक रणनीतिको एकदमै महत्त्वको स्थान बन्न पुगेको हो। यो देशघाती सम्झौताको सशक्त रूपमा प्रतिवाद गर्नुपर्दछ। यदि हामीले यसको पृष्ठभूमि हेर्ने हो भने अमेरिकी एजेन्सी एमसिसीको स्थापना चीनको विरोधको रणनीतिसँग घोषित रूपमै जोडिएको छ। गत शताब्दीको अन्तिम दशकमा तत्कालीन सोभियत सङ्घको पूर्ण रूपमा विघटन भएपछि विश्वभरि एकाधिकार जमाउने सपनामा उत्सव मनाइरहेको अमेरिकी अर्थतन्त्रमा सन् 1990-91मा आर्थिक मन्दी देखा पर्यो। सन् 2001मा पुनः आर्थिक मन्दी सुरु भयो र त्यो 8 महिनासम्म चल्यो।
सन् 2002 सम्म आउँदा चीनको आर्थिक वृद्धि दर 9% नाघ्यो भने अमेरिका 2% आर्थिक वृद्धि दरमा खुम्चिन पुग्यो। यति बेलासम्म चीनले अफ्रिकाको विकास तथा पूर्वाधार निर्माणमा लगानीको मात्रा विशाल बनाइसकेको थियो र एसिया तथा ल्याटिन अमेरिकामा पनि त्यसको लगानी तीव्र रूपमा विस्तार भइरहेको थियो। विशेष गरी अफ्रिका महादेशमा अमेरिकी लगानी र प्रभाव निकै खुम्चेर गयो। चिनिया लगानीको विस्तारलाई रोक्नका लागि केही कदम नचाली नहुने अवस्था सिर्जना भयो। विश्व बैंक साझा संस्था भएको हुनाले एकलौटी अमेरिकी रणनीतिका लागि अनुकूल भएन। अमेरिकाका बहुराष्ट्रिय गैर सरकारी संस्थाहरू नीतिगत रूपमा सामाजिक क्षेत्रको लगानीमा बाँधिएका थिए। चीनसँग सिधा टक्कर लिनका लागि अमेरिकालाई अर्को विकल्पमा जानै पर्ने भयो। यसैका लागि त्यसले सन् 2004मा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि नामको एजेन्सी स्थापना गर्यो, जहाँ चीनको लगानी वा प्रभाव बढ्दैछ ती ठाउँहरू रणनीतिक योजना अन्तर्गत छानेर अवरोध सिर्जना गर्न एमसिसि परिचालित भयो। एसिया प्रशान्त क्षेत्र, जो अमेरिकाले इन्डो प्यासिफिक क्षेत्रको नाम दिएको छ, त्यसमा एमसिसि मार्फत हुने लगानी इन्डो प्यासिफिक रणनीतिको नामबाट अगाडि बढाइएको छ। अमेरिकामा डोनाल्ड ट्रम्पको शासनकाल सुरु भएपछि मात्र औपचारिक रूप दिइएको इन्डो प्यासिफिक रणनीतिको घोषित नीति नै एसिया प्रशान्त क्षेत्र र हिन्द महासागरको क्षेत्रमा पर्ने पूर्वी अफ्रिका, दक्षिण एसिया, दक्षिण पूर्व एसिया र पूर्व एसियालाई रणनीतिक रूपमा विकास गरी चीनको बेल्ट एन्ड रोड इनिसिएटिभलाई अगाडि बढ्नबाट रोक्नु रहेको छ। स्वतन्त्र तथा खुल्ला इन्डो प्यासिफिकको नारामा सङ्गठित यो रणनीतिले सुरक्षा, व्यापार र अमेरिका नियन्त्रित शासनलाई मुख्य उद्देश्य बनाएको यथार्थता त्यसकै दस्तावेजहरूमा छन्। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।